रक्सी खाएर प्रचार गरे उम्मेदवारी रद्द हुने, भारतीय बजार जान परिचयपत्र अनिवार्य, पुलमै लाइन लगाएर परिचयपत्र माग। देशभर चिसो बढ्यो, तराईमा तुवालो, आज यी क्षेत्रमा वर्षाको सम्भावना। कोरोनाको नयाँ भेरियन्टको नाम ओमिक्रोन, पुनः संक्रमणको उच्च जोखिममा, बजारमा हिउँदे तरकारी आउन थालेपछि मूल्य घट्दै। चीनमा जन्मदर वृद्धि गर्न प्रसुति बिदा बढाइने, एक दम्पतिले ३ बच्चासम्म जन्माउन सक्ने। भक्तपुर थिमी 132 केबी भूमिगत प्रसारण लाइन विस्तार हुने, सबैलाई अनुकूल हुने गरी दुधको मूल्य वृद्धि गर्न सुझाव। ईटाको मूल्य 25 रुपैयाँसम्म पुग्यो, कर नबुझाउने करदातामाथि कारबाही सुरु। भिम रावल भन्छन्, एक मत आए पनि चुनाव लड्छु, भारतले लगायो चीनसहित 14 देशलाई भारत आउनबाट प्रतिबन्ध। दुर्गा परसाईले भने, जनसागर उल्लनमा ओलीको मात्र होइन, मेरो पनि हात छ। ग्लोबल आइएमई बैंकका ग्राहकले निःशुल्क इन्टरनेट सुविधा पाउने। अस्ट्रेलियाले विद्यार्थीका लागि भिसा खुलायो, देशका अधिकांश भूभागमा तुवालो, मौसम सफा हुन केही दिन लाग्ने। सम्झौता भएको 2 वर्षपछि घोराही तुलसीपुर 4 लेन सडकको कार्य सुरु, राष्ट्र बैंकले गर्यो चाँदी आयातमा कडाई। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि दिनभरका महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचार अत्यन्तै महत्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, समाचार हेरिसकेपछि लाइक, कमेन्ट र आफ्ना साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग प्रसारण लाइन भूमिगत। भक्तपुर नगरपालिकादेखि मध्यपुर थिमीसम्म 132 केबीको विद्युत प्रसारण लाइन भूमिगत गर्ने भएको छ। प्रसारण लाइन भूमिगत गर्ने भएपछि शुक्रबार नगरपालिकाले आयोजना गरेको छलफल कार्यक्रममा तथा प्रारम्भिक वातावरणीय परीक्षण कार्यक्रममा जानकारी गराइएको हो। वातावरण तथा सामाजिक अध्ययन विभागका प्रबन्धक मिलन दाहालले भक्तपुर थिमी 132 केबी भूमिगत प्रसारण लाइन आयोजनाको वातावरणीय अध्ययनबारे कार्यपत्र प्रस्तुत गर्दै वातावरणीय अध्ययन नहुँदा आयोजना कार्यान्वयनमा समस्या देखिने बताउनुभयो। आयोजनाका इन्जिनियर विनोद मानन्धरले आयोजनाको परिचय, मुख्य विशेषता, विद्यमान वातावरणीय अवस्थाबारे प्रतिवेदन प्रस्तुत गर्दै प्रसारण लाइन भूमिगत गर्ने क्रममा कसैबाट अनावश्यक विवाद आउन नहुने बताउनु भएको हो। दर्शकबिन, अब अर्को प्रसंग रक्सी खाएर प्रचार। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको केन्द्रीय नेतृत्वका लागि हुने निर्वाचनका लागि आचार संहिता जारी गरेको छ। एमालेको केन्द्रीय निर्वाचन आयोगले जारी गरेको आचार संहितामा उम्मेद्वारहरूले मतदातालाई प्रभावित गर्ने गरी भोज भतेर आयोजना गर्नका लागि निषेध गरिएको छ। त्यसैगरी मादक पदार्थ सेवन गरेर प्रचार गर्न समेत निषेध गरिएको छ। आयोगले आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारहरूको उम्मेदवारी रद्द गरेको सम्मको व्यवस्था गरेको छ। निर्वाचन आयोगले दिएको निर्देशन पालना नगर्ने व्यक्तिलाई सचेत गराउने, निर्वाचन स्थलबाट हटाउने, निर्वाचनमा उम्मेदवारी वा मतदाताको सूचीबाट नाम हटाउने वा रद्द गर्ने सम्मको कारवाही केन्द्रीय निर्वाचन आयोगले गर्न सक्नेछ, आचार संहितामा भनिएको छ। ज्याकेट, टी-सर्ट, ट्र्याकसुट, डटपेन, टोपी, झोला, डायरी, लकेट, व्यक्तिको चरित्र हत्या हुने खालको सामग्री, बोर्ड, तुल, ब्यानर, ब्रुसर, गम्छा लगायतका निर्वाचनलाई प्रभावित पार्ने कुनै पनि सामग्रीहरू वितरण गर्न पाइने छैन। दर्शकबिन, अब अर्को प्रसंग भिम रावलको। एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएका नेता भिम रावलले एकमत आए पनि आफू प्रतिस्पर्धाबाट पछाडि नहट्ने बताउनु भएको छ। उम्मेदवारी मनोनयनका लागि तयारी गरिरहेको बताउँदै उहाँले अब पछि हट्ने अवस्था नरहेको बताउनु भएको हो। होटल सेभेन स्टारमा बन्द सत्र सकिएपछि उम्मेदवारी मनोनयन प्रक्रिया सुरु हुँदैछ। पदाधिकारी सर्वसम्म चयन गर्ने प्रयासस्वरूप एमाले केन्द्रीय कमिटी बैठकले पदाधिकारी सहित केन्द्रीय कमिटिको संख्या बढाउने निर्णय गर्दै बन्द सत्रमा प्रस्ताव पेश गर्दैछ। तर रावलले भने आफू उम्मेदवारीबाट पछि हटि नसकेको बताउनु भएको छ। उहाँले निकटस्थहरूसँग आफूले 700 मत ल्याउने बताइरहनु भएको छ। दर्शकबिन, अर्को प्रसंग दुर्गा परसाईको। मेडिकल व्यवसायी दुर्गा परसाईले आफू प्रवेश गरेपछि एमालेको क्रेज झनै बढेको दावी गरेका छन्। एमालेको 10औं महाधिवेशन उद्घाटन समारोहमा जनसागर उर्लनुमा केपी ओलीको मात्र नभई आफ्नो पनि हात रहेको बताएका छन्। मैले एमाले प्रवेश गरेपछि ओलीको क्रेज झन बढेको छ, हिजो देखिहाल्नुभयो नि। उनले थपे, पार्टी विभाजन नगरेको भए माधव नेपाल र प्रचण्डको पनि क्रेज बढ्ने थियो भन्दै उनले भने, तर के गर्नु, उनीहरूलाई नारायण काजीले लगिहाले। परसाई हालै एमाले प्रवेश गरेका थिए। महाधिवेशन उद्घाटन समारोहमा एमाले 5 लाख मानिस उतारेको दावी समेत गरेका छन्।
दर्शकबिन, अर्को प्रसङ्ग नेपाल भारतको। भारतीय बजार धारचुला जान नेपालीले परिचयपत्र अनिवार्य देखाउनु पर्ने भएको छ। नेपाल भारत जोड्ने खङ्गलाको सीमा पुलमा भारतीय सुरक्षा सीमा बल एसएसबीले नेपाली नागरिकलाई अनिवार्य परिचयपत्र देखाउन सूचना बोर्ड नै टाँसेको छ। हरेक दिन मजदुरी र काम विशेषले भारत जानेलाई पनि परिचयपत्र अनिवार्य गरिएको छ। सामान किनबेच गर्न भारतीय बजार दार्चुला जाने नेपालीलाई पुलमै लाइन लगाएर एसएसबीले नागरिकता वा परिचयपत्र हेरेर मात्रै भारतीय क्षेत्रमा प्रवेश दिइरहेको छ। राहदानी, नागरिकता, मतदाता परिचयपत्र, सरकारी निकायको परिचयपत्र मध्ये एउटा परिचयपत्र मात्र देखाए भारत जान सकिनेछ। 5 प्रकारका परिचयपत्र मध्ये कुनै एउटा देखाएमा मात्रै भारत प्रवेश गर्न दिने एसएसबीको सूचनामा उल्लेख गरिएको छ। दर्शकबिन, मौसम सम्बन्धी जानकारी। अब बंगलादेश आसपासमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव नेपालको पूर्वी क्षेत्रमा पनि परेको छ। शनिबार बिहान प्रदेश नम्बर 1 बागमती र गण्डकीका पहाडी भूभागमा बदलिरहेको छ। तराईमा तुवालो लागेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्ला दिनमा काठमाडौँ उपत्यका सहित मुलुकभर चिसो बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँको न्यूनतम तापक्रम 8.8 डिग्री सेल्सियसमा झरेको छ। सबैभन्दा कम तापक्रम -2.8 डिग्री रहेको छ। शनिबार दिउँसो प्रदेश नम्बर 1 बागमती, गण्डकी तथा लुम्बिनीका पहाडी भूभागमा बदलिरहनेछ भने ती देशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी र सुदूरपश्चिमका उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना रहेको छ। दर्शकबिन, अब अर्को प्रसङ्ग नयाँ कोरोना। विश्व स्वास्थ्य संगठनले दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टको नाम ओमिक्रोन राखेको छ। विश्व स्वास्थ्य संगठनले दक्षिण अफ्रिकामा हालै फेला परेको कोभिड-19को नयाँ भेरिएन्टको नाम ओमिक्रोन राखेको हो। संगठनले ओमिक्रोन चिन्ताजनक भेरिएन्ट समेत भनेको छ। समाचार अनुसार B.1.1.529 समेत भन्ने ओमिक्रोन भेरिएन्टको उत्परिवर्तन संख्या धेरै र पुनः संक्रमण हुने जोखिम रहेको छ। हालसम्म ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिका सहित बेल्जियम, इजरायल, बोत्सवाना र हङकङमा फेला परिसकेको छ। नयाँ भेरिएन्ट पत्ता लगाएको समाचार बाहिर आए लगतै युरोपेली युनियन र बेलायतले दक्षिण अफ्रिकी मुलुकबाट हुने हवाई यात्रामा प्रतिबन्ध लगाएका छन्। त्यस्तै अमेरिकाले समेत दक्षिण अफ्रिका सहित अन्य मुलुकबाट हुने हवाई यात्रामाथि प्रतिबन्ध लगाउने भएको छ। दर्शकबिन, अर्को प्रसङ्ग तरकारीको। बजारमा हिउँदे तरकारी आउन थालेसँगै मूल्य घट्न थालेको छ। अब हिउँदे सिजनका लागि तरकारी आउन थालेकाले मूल्य घट्दै गएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले जानकारी दिनुभएको छ। बजार आइपुगेको केही ताजा तरकारीको मूल्य घट्न थालिसकेको छ। तिते करेलाको खुद्रा मूल्य प्रति किलो 110बाट 90 रुपियाँमा झरेको छ। त्यस्तै ताने बोडी, घिउसिमी, मटरकोसा, बन्दा, स्थानीय काउली, इस्कुस, रायोको साग लगायतका तरकारीमा 5 रुपियाँदेखि 20 रुपियाँको दरले मूल्य घट्दै गएको छ। काठमाडौँ उपत्यकामा मुख्यतः धादिङ, नुवाकोट, काभ्रे, चितवन, मकवानपुर सहित तराईका जिल्लाबाट तरकारी भित्रिने गर्दछ। यी ठाउँबाट केही हिउँदे तरकारी बजार भित्रिन थालेकाले व्यापारीहरू बताउँदछन् र अहिले माग अनुसार हरियो तरकारी बजारमा भित्रन भने पाएको छैन। दर्शकबिन, अब दुधको भाउ वृद्धि। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले सबैलाई अनुकूल हुने गरी दुधको मूल्य वृद्धि गर्नुपर्ने बताउनु भएको छ। कृषि मन्त्रालय अन्तर्गत राष्ट्रिय दुग्ध विकास बोर्डमा आयोजित दुग्ध क्षेत्रको ब्रिफिङ कार्यक्रममा मन्त्री यादवले सबैको आवश्यकता हेरेर दुधको मूल्य वृद्धि गर्नुपर्ने बताउनु भएको हो। दुधको अवस्था के छ, किसानको अवस्था के छ, उद्योगको अवस्था के छ, यी सबै कुराको अध्ययन गरेर मात्र मूल्य वृद्धि गर्नुपर्दछ। उनले भने उपभोक्तालाई पनि मार नपरोस्, किसानलाई पनि मार नपरोस्, सबै विषयको वैज्ञानिक अध्ययन गरेर मात्र मूल्य वृद्धि गर्नुपर्दछ। मन्त्री यादवले दुधको औपचारिक बजार विस्तार गर्नुपर्ने कुरामा जोड दिएका छन्। दुध तथा दुग्धजन्य पदार्थको अभावलाई कम गर्न औपचारिक बजार विस्तार गर्नुपर्ने बताउँदै उनले बढी भएको दुध खपतका लागि त्यसको विविधतामा जोड दिनुपर्ने बताएका छन्। दर्शकबिन, अब प्रतिबन्ध यस सम्बन्धी प्रसङ्ग। आगामी डिसेम्बर 15 देखि भारतले नियमित रूपमा अन्तर्राष्ट्रिय हवाई उडान सुरु गर्ने भएको छ। पीटीआईले भारतको नागरिक उड्डयन मन्त्रालयलाई उद्धृत गर्दै आगामी डिसेम्बर 15 देखि नियमित रूपमा भारतले अन्तर्राष्ट्रिय हवाई उडान सुरु गर्न लागेको बताएको हो। कोरोना महामारी बढेपछि गत वर्षको मार्च महिनादेखि अत्यावश्यक वस्तु ढुवानी तथा सुपुर्दगी सेवा बाहेक अन्तर्राष्ट्रिय हवाई उडानमाथि प्रतिबन्ध लगाइएको थियो। तर पछिल्लो समय कोरोना संक्रमित घटना र खोप लगाउने संख्या बढ्न थालेपछि प्रतिबन्ध खोक्लो बनाउन थालिएको थियो। भारतले डिसेम्बर 15 देखि नियमित रूपमा अन्तर्राष्ट्रिय उडान भर्न पाउँदा चीनसहित 14 मुलुकलाई भने प्रतिबन्ध नै लगाइएको छ। उडान भर्न प्रतिबन्ध लगाइएका देशहरूमा चीनसहित फिनल्याण्ड, दक्षिण America, Brazil, Bangladesh, Botswana, Mauritius, New Zealand, बेलायत, फ्रान्स, जर्मनी, नेदरल्याण्ड, जिम्बाब्वे र सिंगापुर रहेका छन्। दर्शकबिन, अर्को प्रसङ्ग चाइनाको। चीनका धेरै क्षेत्रहरूले कम्तीमा 30 दिनसम्म प्रसुति बिदा विस्तार गर्ने तयारी गरेका छन्। न्यून जन्मदरका कारण देशले जनसाङ्ख्यिकी संकटको सामना गर्ने देखिएपछि चीनले बालबालिका पालनलाई प्रोत्साहन गर्ने नवीनतम प्रयासस्वरूप प्रसुति बिदा विस्तार गर्ने भएको हो। सरकारको यो निर्णयलाई सरकारी कार्यालय, संघ संस्था तथा निजी संस्थाले पनि प्रोत्साहन गर्ने बताएका छन्। यसै वर्ष कडा परिवार नियोजन नियमलाई अन्त्य गर्दै 2 भन्दा बढी बच्चा जन्माउन प्रोत्साहन गर्ने सरकारको नीतिपछि बालबालिकाहरूको हेरचाहलाई सहज बनाउन प्रसुति बिदा विस्तार गर्ने योजना सार्वजनिक गरिएको हो। तीव्र गतिमा वृद्धि देखिएको वयस्क जनशक्तिका कारण उत्पादन तथा अर्थव्यवस्थामा सुस्ता आएपछि चिनिया प्रशासनले युवा जनशक्ति बढाउन विविध प्रयासहरू गरिरहेको अधिकारीहरूले बताएका छन्। शुक्रबार बेजिङ नगर प्रशासनले महिलाहरूले अब यस पहिले लिँदै आएको 128 दिनको प्रसुति बिदामा एक महिना 30 दिन बिदा थप गरी 158 दिन बिदा पाउने घोषणा गरेको छ। दर्शकबिन, अर्को प्रसङ्ग घोराही सडकको। घोराही तुलसीपुर 4 लेन सडक खण्ड काम सकिने समय आउनै लाग्दा बल्ल काम सुरु गरिएको छ। घोराहीमा एक कार्यक्रम आयोजना गरी शुक्रबार काम थालनी गरिएको हो। 31 किलोमिटर 4 लेन सडकको काम तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्ट प्राली मुम्बईले पाएको छ। निर्माण कम्पनीले नेपाल सरकारसँग गरेको पहिलो सम्झौता समाप्त भइसकेपछि बल्ल काम थालेको हो। सन् 2019 मे महिनामा निर्माण सम्झौता भएको सडक सन् 2021 मे अन्त्यमा पूरा गरिसक्नुपर्ने सम्झौता रहेको थियो। दोस्रो पटक थपिएको मिति अनुसार यो परियोजना निर्माणको कार्य सन् 2022 मे महिनाभित्र पूरा गरिसक्नुपर्नेछ। काम सन्तोषजनक भएको अवस्थामा पुनः 5-6 महिना थप गर्न सक्ने परियोजनाका प्रमुख डिभिजनल इन्जिनियरिङ पारस हमालले बताउनु भएको छ। दर्शकबिन, अब इट्टाको प्रसङ्ग। प्रदेश नम्बर 1 मा 85 इट्टा उद्योगमध्ये अधिकांशले कोइलाको अभावमा काँचो इट्टाको काम सुरु गर्न सकिरहेका छैनन्। इट्टा उद्योगमा प्रयोग हुने प्रमुख इन्धनको रूपमा रहेको पत्थर कोइला भारतबाट आयात हुन्थ्यो। अहिले भारतले कोइला निकासी प्रतिबन्ध लगाएपछि अहिले अमेरिका र इन्डोनेसियाबाट 300% सम्म बढी मूल्य तिरेर ल्याउनु परिरहेको उद्योगीहरूले गुनासो गरेका छन्। नेपाल उद्योग परिसंघका प्रदेश नम्बर 1 का अध्यक्ष एवं एबीआई इट्टा उद्योगका सञ्चालक भीम घिमिरेले 2 वर्ष कोरोनाको कारण इट्टा उत्पादन नै हुन सकेन। यो वर्ष इट्टा उत्पादन भए पनि कोइला र ज्याला बढेकाले मूल्य वृद्धि हुने बताएका छन्। उनका अनुसार यो वर्ष इट्टाको मूल्य 23 रुपैयाँ प्रति गोटाबाट 25 रुपैयाँसम्म पुगेको छ। दर्शकबिन, अर्को प्रसङ्ग वर्षमान पुनको। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य वर्षमान पुनको थप स्वास्थ्य उपचारका लागि थाइल्याण्डबाट आज चीन लगिएको छ। माओवादीका केन्द्रीय सदस्य एवं नेता पुनकी स्वकीय सचिव दुर्गा चापागाईका अनुसार पुनलाई Third People's Hospital of Shenzhen लगिएको हो। विगत 1.5 महिनादेखि उनको थाइल्याण्ड स्थित समिति भेज अस्पतालमा उपचार भइरहेको थियो। जटिल प्रकारको जन्डिसबाट पीडित नेता पुनको स्वास्थ्यमा उल्लेख्य सुधार नभएपछि चिकित्सकको सुझावका आधारमा चीनको सेनेजेन पठाइएको हो। नेता पुनसँगै उनकी पत्नी एवं पूर्व सभामुख ओन्सरी घरती र छोरी शिला पनि बैंककबाट चीनको सेन्जेन गएका छन्। दर्शकबिन, अर्को प्रसङ्ग चार्जिङ स्टेशनको। सरकारले विद्युतीय सवारी चार्जिङ स्टेशन निर्माणका लागि पुनर्कर्जाको व्यवस्था गरेको छ। आर्थिक वर्ष 78-79 को मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा गर्दै राष्ट्र बैंकले चार्जिङ स्टेशन स्थापनाका लागि प्रवाह हुने कर्जामा पुनः कर्जा उपलब्ध हुने गरी पुनर्कर्जा कार्यविधि संशोधन गरिएको बताएको छ। हाल सरकारले देशैभर 50 स्थानमा विद्युतीय सवारी चार्जिङ स्टेशन निर्माणको कार्य अगाडि बढाइरहेको छ भने थप स्टेशन निर्माणका लागि निजी क्षेत्रलाई आह्वान गरिरहेको छ। दर्शकबिन, अर्को प्रसङ्ग रुसको साइबेरिया स्थित एक कोइला खानीमा आगो लागेर दुर्घटना हुँदा मजदुर र उद्धारकर्ता सहित कम्तीमा 52 जनाको मृत्यु भएको छ। साइबेरियाको लिस्ट भ्याजनाए कोइला खानीमा आगो लागेर दुर्घटना हुँदा मजदुर र उद्धारकर्ता सहित कम्तीमा 52 जनाको मृत्यु भएको रुसी समाचार माध्यमले बताएका छन्। कोइलाको धुलोमा आगो लागेपछि खानीमा धुवा भरिएको र ठूलो हाताहती भएको समाचारमा उल्लेख गरिएको छ। दर्शकबिन, अर्को प्रसङ्ग चाँदी निर्यातको।
नेपाल राष्ट्र बैंकले चाँदी आयात गर्दा प्रदान गरिने विदेशी मुद्रा सटहीमा सीमा तोकेको छ। शुक्रबार मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा मार्फत राष्ट्र बैंकले ड्राफ्ट र टीटी मार्फत चाँदीको आयात गर्दा प्रदान गरिने विदेशी मुद्रा सटहीमा सीमा तोकेको हो। यस्तो व्यवस्थापछि अब नेपालमा चाँदी आयात गर्दा व्यापारीले एकपटकमा बढीमा 35,000 अमेरिकी डलर मात्रै सटही सुविधा पाउने भएका छन्। यसअघि चाँदीको आयात गर्दा ड्राफ्ट र टीटीमा विदेशी मुद्रा सटही सीमा रहेको थिएन। पछिल्लो केही वर्षदेखि मुलुकमा चाँदीको अस्वाभाविक आयात बढेको पाइएको थियो। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिटले बिदा चाहन्छु। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।